यहाँ माथिको रोस्ट अहिलेको
साउन महिनामा भेज होला प्राय सबै होइन, रोस्ट खानुभयो यहाँ, अनि त्यसपछि पच्यो कि पचेन?
म त वर्षभरि नै प्रतिदिन भेज हो, मलाई त पच्छ मजाले।
यता हेरेर।
माग्ने दाइले
सबैलाई आफआफ्नै धेरै खाए जस्तो लाग्छ।
हजुरले चाहिँ के कुरामा बढी रोस्ट खानुभयो त?
बढी अब पारिश्रमिककै कुरामा, त्यसपछि अब हाम्रो नसुहाउँदो जोडीको विषयमा पनि अलिकति म बढी ह्यान्डसम भएँ भन्ने
अब तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ अनि होइन, तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ, उहाँ नि ब्युटिफुल हुनुहुन्छ, अनि कहाँ कहाँ रोस्ट हान्ने कुरा चाहिँ कहाँ आएछ?
त्यस्तै मिलाएर रमाइलो
ओके, यता हाम्रो डिरेक्टर साहबले के खानुभयो?
अलिअलि खाइयो।
हजुर,
अलिअलि मिस पबीको कुराहरू बढी
ए हजुर हजुर,
मैले तपाईँलाई भर्याङ हाल्थेँ।
भर्याङ हालिदिनु भयो। अब त्यो कुरामा चाहिँ कसरी उ गर्नुभयो? कतै मिस पबीले नै त तपाईँलाई रोस्ट हान्नु भएन?
होइन, यस्तो मिस पबी माग्ने राजामा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा बाहिर आएको छ। मिस पबी हुनुहुन्छ, मान्छेलाई भ्रम भइरहेको छ कि मिस पबी छैन, मिस पबीलाई निकालेको भन्ने त्यो भ्रम छ। त्यो किसिमको एउटा रमाइलो
तर कुरा त आएको त हो नि त।
त्यो भ्रम त टिमले नै फैलाएको हो नि त, भ्रम त टिमले नै निकालेको भ्रम हो नि त्यो, होइन र?
होइन, टिमले निकालेको होइन नि, टिमले कहाँसम्म भनेको छ र? भनेको छैन नि त अहिलेसम्म।
टिमले नभनिकन बाहिर न्युज खासै आउँदैन क्या, टिमले नै भनेर आएको न्युज हुनुपर्छ त्यो पक्कै पनि।
आउँ होइन, त्यो न्युज यो के कहिलेकाहीँ यत्तिकै पनि पात हल्लिँदो रहेछ, कहिलेकाहीँ त्यस्तै ट्रोल बन्दो रहेछ, कहिलेकाहीँ यस्ता कुराहरू। मैले त अहिलेसम्म भनेको छैन को कलाकारलाई निकाल्ने कसलाई राख्ने म डाइरेक्टर होइन।
यता हेर्नु।
मैले अहिलेसम्म कसैलाई निकालेकै छैन। म त सबैलाई welcome गर्ने मान्छे हो, सबैलाई स्वागत गर्ने मान्छे हो। म त स्वागतमा विश्वास गर्छु, म मान्छेलाई हटाउने कुरा विश्वास गर्दिनँ। पबीजी यो सिनेमामा हुनुहुन्छ, त्यही कुराको रमाइलो तरिकाले उहाँ
अहिले ऋषिजी एकदम धेरै लाइनमा आउनुभयो हो।
होइन, म लाइनभन्दा ट्र्याकभन्दा बाहिर कहिले थिएँ र म?
होइन होइन, एकदम अहिले पछिल्लो समय चाहिँ तपाईँहरू एकदम धेरै लाइनमा आउनुभयो जस्तो लाग्छ नि, किन हो खासमा?
होइन, हामी यो सिनेमा क्षेत्रमा लागेको 33 वर्ष भयो, आजसम्म लाइनमै छु। मैले लाइन चेन्ज गरेको छैन। जुन ट्र्याकमा हिँडेको छु त्यो ट्र्याकमा हिँडिरहेको छु। सायद त्यो ट्र्याक परिवर्तन भएको भए ऋषि लामिछाने आज यसरी तपाईँहरूको अगाडि यत्रो क्यामेराको अगाडि हुनुहुन्थ्यो। हिजो पनि सही लाइन हो, आज पनि सही लाइन हो। जीवन बाँचुन्जेल सही लाइनमै हुन्छु, सही ट्र्याकमै हुन्छु।
ट्र्याक परिवर्तन त गर्नुभयो,
काम गर्नेको कुरा, स्क्रिप्टको कुरा, यो जो सिनेमा बनाउँदाखेरि चाहिने हरेक पात्रहरूको कुरामा हामी त एकदम सिरियस मान्छे हो। हामी कहिले पनि त्यसमा खेलवाड गर्दैनौँ, हामी त्यसमा मनोरञ्जन लिने मान्छे हो।
होइन, म तपाईँलाई एउटा लास्ट क्वेसन सोध्छु होइन, यही कुरामा मिस पबीलाई निकालेर राधिका कँडेललाई राख्यो, 500 टेक खाइ मिस पबीले भनेर आएको कुराहरू थियो, त्यो चाहिँ सत्य थियो कि थिएन? राधिका कँडेल मिस पबीको ठाउँमा आएको हो कि होइन?
यो कुरा तपाईँलाई कसले भन्यो? 500 ट्याग खाएको मैले भनेको छु, तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले कुरा बङ्ग्याउनु हो क्या?
तपाईँले न्युज त पढ्नु भएको थियो होला नि त,
तपाईँले नै
पढाएको
न्युजमा आएको
गाउँदै जानु भएको थियो क्या त्यो बेला, तपाईँले
छैन, न्युज पनि पढाएको छैन मैले।
तपाईँले नै भने हो,
नै गाउँदै गरेको कुरा हो यो।
होइन, मलाई थाहा छैन।
तपाईँले भनेर नै।
तपाईँले मिस बबी निकालेर राधिका कँडेललाई राखेको हो कि होइन?
होइन, मैले भनेकै छैन,
नभनेको कुरा आउँदै आउँदैन, भनेको भएर नै आउने होला सबै कुरा।
मैले भनेकै छैन यस्तो
ल ओके,
मिस पबीलाई निकालेर 500 टेक खायो भनेर मिस पबीलाई राख्यो, तपाईँले राधिका कँडेललाई।
मैले होइन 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 होइन, त्यो एकदम सरासर गलत कुरा हो, सरासर गलत कुरा हो।
ल
कुरा के हो भने
होइन, यो चाहिँ
अब यसो गरौँ,
राधिका कँडेल हुनुहुन्छ, सबैको आफ्नो भूमिका छ। त्यो भएको हुनाले कसैलाई निकालेको पनि होइन, कसैलाई राखेको पनि होइन। सबैको भूमिका पहिले नै तय थियो। स्क्रिप्ट राइटर उहाँ हुनुहुन्छ, उहाँले लेखेर दिएको यो मान्छे चाहिन्छ, उहाँले नै भन्नुभएको थियो। त्यो भूमिकाहरूमा कोही पनि निकालिएको छैन, कसैलाई पनि जबरजस्ती ल्याइएको छैन।
ओके, अब फाइनलमा ट्रेलर लन्च कार्यक्रममा मिस पबी आउनुभयो भने चाहिँ हामी यो कुरा मान्न तयार छौँ है।
होइन होइन, त्यो आउने न
ल तपाईँहरूले इन्भाइटै गर्नुहुन्न, कसरी आउनुहुन्छ?
अहिले यो मैले त्यति भने कसरी इन्भाइट गर्दैन, भर्खरै त्यही कार्यक्रममा उहाँसँगै बसेर कसरी गर्दैन?
हामी सँगै उहाँकै कार्यक्रममा गएर आएको।
होइन, भोलि पर्सि होइन,
सबभन्दा ठुलो कुरा के रे? भदौ 6 गते माग्ने राजा, माग्ने राजा भदौ 6 गते।
पर्सि हाम्रो ट्रेलर लन्च प्रोग्राम छ होइन। त्यो ट्रेलर हेर्दाखेरि पनि यो तपाईँहरूले जे जति र्युमरहरू सुन्नु भएको छ, तपाईँहरूले पढेरै भन्नुभएको छ, त्यसमा कुनै त होइन।
हजुर, सबै क्लियर गरिदिनु। तपाईँ एउटा पत्रकार मान्छे अनि त्यसपछि राइटर, हरेक कुरा तपाईँले बुझिराख्नु भएको छ, हजुर क्लियर गरिदिनु न त।
म चाहिँ अहिले यहाँ लेखकको भूमिकामा हो।
मैले कस्तो राम्रो कुरा भन्न लागेको थिएँ, भदौ 6 गते माग्ने राजा टाइमको भदौ 6 उहाँ त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने त त्यो चलचित्र हेरेर थाहा हुन्छ नि
भयो दाइ, तपाईँको हामीले धेरै होइन, उहाँ
हुनुहुन्छ, तर
त।
हुनुहुन्छ भन्ने त थाहा भइसक्यो।
सिन काटेको छ नि त।
सिन काटेर उहाँको ठाउँमा राधिका कँडेल राखेको छ।
कसरी थाहा हुन्छ काटेको?
काट्यो भने मैले काट्ने हो, तपाईँले काट्ने हो?
कसरी थाहा हुन्छ? कसरी थाहा हुन्छ?
होइन होइन
मैले तपाईँले काटेको भनेको काट्न सोधेको हो कि?
सोधेको मैले काट्ने छैन, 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 काटेको छैन,
होइन होइन त्यस्तो होइन।
त्यसो भए मिस पबीलाई अनुबन्धित गर्ने बेला जसरी हाइलाइट गराएको थियो, प्रमोसनमा चाहिँ किन गराएन त?
काटेको छैन। हामीले हाइलाइट गरे हो।
खै आएको थियो न्युजहरू सबैतिर आएको थियो, हाइलाइट त्यसरी
न्युज कसले लेखेको?
न्युजलाई भन्ने होइन नि त,
न्युज कसले लेखेको?
नै आएको थियो।
न्युजले
न्युज कसले लेखेको?
फोटो राखेपछि हामीले हाइलाइट गरेर
तपाईँहरूले हो। तपाईँहरूले हाइलाइट गरिदिनु, त्यो त हाम्रो लागि राम्रो कुरा हो।
अनुबन्धित हुँदाखेरि जसरी आएको थियो त्यसरी आएन मिस पबी भन्नुभएको
होइन, एउटा कुरा के हो भने यो
होइन, आइरहनु भएको छ त यो अहिले तपाईँहरूको होल कन्भर्सेसनमा उहाँ मात्रै आइरहनु भएको छ, कति आउनु पर्यो?
यो सँगसँगै अर्को कुरा, हाम्रो माग्ने दाइलाई अर्थमन्त्री बनाउनु पर्ने भयो। यति धेरै पैसा छ, अर्थमन्त्री बनेर उहाँले समस्याको समाधान गर्नुहुन्छ।
तपाईँ राजालाई तपाईँ मन्त्री बनाउने कुरा नगर्नु, म राजा हो यार।
के छ? राजा त ठिकै छ कि उहाँलाई
यो राजाले गद्दी आरोहण गर्ने भदौ 6 गते, भदौ 6 गते गद्दी आरोहण गर्ने हो।
होइन, उहाँलाई अर्थमन्त्री नि बनाउनु पर्ने भयो। नेपालमा यति धेरै समस्या छ अर्थ यो पैसाको लागि लिएर, त्यही भएर उहाँलाई अर्थमन्त्री बनाउने जनताले भनिसक्नु भएको छ, के हो कि होइन?
सानो स्वर आयो, राजामा ठुलो स्वर आयो।
श्रमिक लिनुभयो भनेर नि यति धेरै चर्चा आयो होइन, तर पनि तपाईँलाई यति धेरै विरोध किन गरिरहेछन्?
जस्तै खै कहाँ, म त विरोधै देख्दिनँ। जस्तो कहाँ छ भन्नु त, जस्तै ल भन्नु त कहाँ छ, मलाई प्लिज भनिदिनुहोस्, मैले साँच्चीकै नेगेटिभ
आलोचना यति धेरै छ तपाईँको, दर्शकहरूले यति आलोचना पारिश्रमिककै कुरामा लिएर माग्नेले सायद 61 लाख लिन थालिसक्यो भनेर
पारिश्रमिकको कुरालाई लिएर दर्शकहरूले यति चासो
त्यो उहाँहरूले मलाई पब्लिसिटी गरिदिनु भएको, मेरो समर्थन गरिदिनु भएको, कतिजनाले त स्ट्याटस पनि लेखिदिनु भएको छ।
भन्छन्।
स्ट्याटस लेखेर यो मान्छे हिरोमा सुहाउँदैन भनेर लेखिदिनु भएको छ। त्यो त मेरो लागि त ठुलो प्रसाद हो।
र एउटा अचम्मको कुरा,
कम्तीमा उहाँको कम्तीमा त्यो फ्रेन्ड लिस्टमा भएको मान्छेलाई थाहा त दिनुभयो नि, त्यसको लागि मेरो तर्फबाट भित्रदेखि हृदयदेखि नै धन्यवाद छ उहाँको।
एउटा अचम्मको कुरा,
देखि हामी अरूको सफलतामा चाहिँ अलि धेरै अलिकति ईर्ष्या गर्ने, अलि डाहा गर्ने खालको मनोवृत्ति पनि विकसित भइरहेको हो कि भन्ने जस्तो देखिन्छ। नत्र भने यो म मेरो मुखबाट यो 61 लाख पाउनुभयो कि पाउनु भएन भन्ने कुरामा मेरो त्यो स्टेटमेन्ट छैन, मलाई थाहा पनि छैन एज अ राइटर, किनभने उहाँहरूको बिचमा सम्झौता हुँदा म त्यहाँ थिइनँ पनि। तर यो के हो भनेदेखि दुईजना दुई पक्ष बिचको यो प्राइभेट अफेयर हो कि लिने दिने भन्ने कुरा चाहिँ होइन।
कसले मोबाइलले खिच्दैछ त्यहाँ?
कसैले कति के दिन्छ भन्ने कुरा उहाँहरू राजी खुसीमा सम्झौता गर्नुभयो भने गर्नुभयो होइन।
हाल त।
त्यो चिजलाई लिएर अपराधै गरे जसरी चाहिँ चित्रित गरियो, त्यो खालको अपराध चाहिँ गरे हो भन्ने चाहिँ लाग्दैन एज अ चाहिँ राइटर म यो फिल्मको होइन। यो फिल्मको कोर चाहिँ के हो भनेदेखि, यो कथा के हो भनेदेखि एउटा भुइँ मान्छेले आफ्नो सङ्घर्ष गरेर आफ्नो भाग्य बदलेर राजा हुने चाहिँ उसको सपना छ भने त्यो सपना कसरी पुरा गर्छ भन्ने चाहिँ यो चलचित्रको मुख्य विषय हो। त्यो भएर त्यो माग्ने राजा, यसलाई तपाईँले व्युत्पत्ति गरेर हेर्नुभयो भने त्यो दुईटा शब्द जोडेर यो चलचित्रको नाम राखेको छ। एउटा चाहिँ एकदमै गरिब मान्छे हुन्छ, त्यो चाहिँ आफ्नो सङ्घर्ष र उसको भाग्यको कारणले गर्दाखेरि ऊ चाहिँ राजा बन्ने सपना देख्छ र त्यो पुरा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो चलचित्रको कथा हो। र यो कुरालाई लिएर मेन क्वेसन फेरि पनि त्यही ठाउँमा यो यत्रो चिजहरू किन आयो भनेर भन्दाखेरि मान्छेहरूलाई चाहिँ अर्काको निन्दा गर्ने, अलिकति अर्काको प्रगतिमा जल्ने खालको मनोवृत्ति चाहिँ अलिक धेरै विकसित हुँदै गएको चाहिँ यो एउटा प्रमाण हो कि भन्ने मलाई लाग्छ। नत्र भने पारिश्रमिकको कुरा भनेको चाहिँ यत्रो धेरै ठुलो चाहिँ अपराध गरे जसरी उछालिनुपर्ने विषय चाहिँ होइन। यसमा लेख्ने मान्छेले जसो एज अ जर्नलिस्ट मैले लेखेँ, यो चिजले इन्डस्ट्रीलाई के के फाइदा गर्छ, के के घाटा गर्छ होइन, त्यसमा हामी पत्रकारहरूले ओपिनियन दिने हो, त्यसको दुइटै पक्षको बारेमा कुराकानी गर्ने हो होइन। तर हामी पत्रकारहरू पनि के लय लयमा लाग्यौँ भनेदेखि त्यही चिजलाई अलिक नेगेटिभ लाइटमा
होइन दाइ, खासमा यो पारिश्रमिकको कुरा
ल निर्माताजी तपाईँ छातीमा हात राखेर भनिदिनुहोस्, माग्ने बुढाले कति पैसा लगायो भनेर त्यो होस् न, त्यो भड्काउ गर्ने पत्रकारै हो।
हो, त्यही चिजमा हामी भनिरहेछौँ त,
त्यसरी भन्नु होइन,
ओके
हामी त्यही भएर गल्ती भयो भनेर
त्यही भएर
ओके
हामी माफी मागिरहेछौँ त।
हामीले गल्ती भयो भनिरहेको छौँ।
भदौ 6 गते माग्ने राजा
भदौ 6 गते माग्ने राजा
त्यही भएर हामी गल्ती भयो माफी भयो।
ओके, यो सबै बिचमा वर्षाजी तपाईँलाई चाहिँ म अलि हराएँ जस्तो लाग्दैन, किन कुरा खालि माग्ने राजाकै मात्र बढी चर्चा भइरहेछ, तपाईँले
अब यो डिबेट
म त एकदम खुसी छु, उहाँ अझै आउनुपर्छ, उहाँले भने जस्तो अझै धेरै पाउनुपर्छ,
त
पाउनुपर्छ, पाउनुपर्छ, पाउनुपर्छ। हरेक
अझै धेरै आउनुपर्छ,
के
मेहनत गर्ने
अझै धेरै
हाँसेको?
मान्छेले पाउनुपर्छ।
माग्ने दाईको अझै धेरै प्रगति होस्, अझै धेरै फिल्महरू महाराज भनेर आओस्, मैले एकदमै सपोर्ट गर्छु।
हजुर
महारानी हुन पाइयो।
महारानी
हात मात्र लानु के मान्छे चाहिँ नसक्नु।
महाराज धिराज, महाराज धिराज।
यसरी आओस्, टाउको कुर्सीमा बसेको यो होस्।
यता धकेले धकेले खानु कि मलाई।
त्यही नै हो, तपाईँलाई दुःख त लागेको छैन नि, किनभने तपाईँ
यसमा म हराए पनि हराउन चाहन्छु, माग्ने राजाले हराएकै चिज हो।
उहाँ हराउनु भएको छैन।
okay, thank you so much.
जङ्गलमा।